नमस्ते सम्पूर्णमा, म डोटीवासी। आज डोटीको बारेमा कुरा गर्दैछु, अन्यथा नलिनुहोला। डोटी जिल्ला सुदूरपश्चिमको केन्द्र हो, यसलाई मुटु भन्दा पनि फरक नपर्ला। डोटी जिल्ला कुनै समय अगाडि मुटु भएर धड्किने गर्थ्यो। डोटी जिल्लामा जन्मेकाहरूले डोटी जिल्लालाई गद्दारी गरेको सायदै बिर्सनु भएको छैन होला डोटीले जनताले। अब चुनाव आउँदैछ केही दिनमा, आउनुहुन्छ होला घर घरमा पाउलागी हजुर भनेर हात जोड्दै भोट मलाई नै गर्नुपर्छ भनेर। उहाँहरूलाई के जवाब दिनुपर्छ तपाईँ हामीलाई राम्रोसँग थाहा छ। कोहीले भन्नुहुन्छ होला म त नयाँ, भोट मलाई दिनुपर्छ। कोही भन्नुहुन्छ होला सुदूरपश्चिमलाई मैले त हाँकिसकेको, सुदूरपश्चिमलाई काया पलट गरेको र सुदूरपश्चिम पछि अब म डोटी बनाउन चाहन्छु भन्नुहुन्छ होला। उहाँलाई भन्नुपर्छ सुदूरपश्चिममै डोटी पर्थ्यो, तपाईँले के के काम गर्नुभएको छ औँलामा गर्ने 1 2 3 भन्नुहोस्। यति चाहिँ तपाईँ हामीले भन्नुपर्छ। डोटी जिल्ला भनेको सम्भावनै सम्भावना बोकेको जिल्ला हो। तराईको चुरेदेखि लिएर खप्तडसम्म अटाउने गर्छ यहाँ हाम्रो यस डोटी जिल्लामा। डोटी जिल्लालाई रोजगारी सिर्जना गर्न सक्यो भने डोटीली जनताले कहीँ जानु पर्दैन, डोटीमै रोजगार प्राप्त गर्न सकिन्छ। यसपालि हाम्रो आवाजको पनि आह्वान हुनेछ डोटीली जनतामाझ कि यो पटकको चुनावमा यस्तो नेतालाई चुनौ कि जसले डोटीको भविष्य डोटीमै देख्नेछ, न कि बाहिर। यो हो परिवर्तनको आवाज। धन्यवाद।